यो भव्य समारोहका अध्यक्ष कमरेड, यो ओतपूर्ण समारोहमा प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन हाम्रो महान तथा गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री र यो कार्यक्रममा मञ्चमा आसीन सबै सीसीएम सहयोद्धा कमरेडहरू, अन्य कमरेडहरू र यो कार्यक्रममा सहभागी सबै सम्मेलनका प्रतिनिधि, पर्यवेक्षक र प्रिय पत्रकार मित्रहरू, स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। सबभन्दा पहिला यो सम्मेलन भव्य रूपमा सफल होस्, यसले विगतका नीति कार्यक्रमको वस्तुनिष्ठ समीक्षा गर्न सकोस् र तिनीहरूलाई समीक्षाका सारमा टेकेर आगामी दिनका लागि नीति कार्यक्रम तय गर्न सकोस्, त्यसलाई कार्यान्वयन गर्ने एउटा योग्य सक्षम नेतृत्व चयन गर्न सकोस् भन्ने सबभन्दा पहिला शुभकामना दिन चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड यहाँ हुनुहुन्छ, फेरि उहाँको अर्को मिटिङको समय भइसकेको छ। म त्यसकारण धेरै लामो समय लिन चाहन्न। अहिले म खास गरी फागुनको 12 गतेदेखि नेपालकै सबभन्दा होचो भाग कचन कवलदेखि कपिलवस्तुको बहादुरगञ्जसम्म आइपुग्दाखेरि हामीले जे देख्यौँ, जे अनुभूति गर्यौँ, अर्थात् कमरेड प्रचण्डको नेतृत्वमा हामीले त्यहाँ राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र बहुआयामिक रूपमा शिक्षा, स्वास्थ्य लगायतको जे हामीले अनुभूति गर्यौँ त्यो अहिले शब्दमा व्यक्त गर्न कठिन छ। मलाई के विश्वास छ भने हाम्रो अध्यक्ष कमरेडले त्यहाँ प्राप्त गरेका खजाना र उहाँका साथमा रहेर हामीले प्राप्त गरेका अनुभव र शिक्षाहरूलाई हामीले संश्लेषण गर्न सकियो भने हामीले भन्दै आएको समाजवादी क्रान्तिको आधार तयार पार्नका लागि एउटा भव्य आधारशिला खडा भएको छ। अझ मध्य पहाडी लोकमार्गको अभियान त सञ्चालन गर्न बाँकी नै छ। त्यसकारण म सबभन्दा पहिला यो सम्मेलनमा उपस्थित सबै कमरेडहरूलाई र जिम्मेवार कमरेडहरूलाई गम्भीर रूपमा के अपिल गर्न चाहन्छु भने त्यसको उचाइ, त्यसको गहिराई, त्यसको व्यापकता हामीले सोचे भन्दा कैयन गुणा माथि छ। यस अर्थमा म सबभन्दा पहिला अहिलेको महान उपलब्धिलाई यसरी उल्लेख गर्दै के भन्छु भने सिन्धुपाल्चोक जिल्ला, मैले धेरै नभनिकन यति मात्रै भन्छु कि सिन्धुपाल्चोक जिल्लामाथि अहिले मात्र होइन, पहिलेदेखि पार्टीको धेरै अपेक्षा छ, भरोसा छ। मात्रै होइन, सिन्धुपाल्चोक जिल्लाका नेता कार्यकर्तालाई ग्रुमअप गर्नका लागि, सहयोग गर्नका लागि स्वयं अध्यक्ष कमरेडले धेरै नै मेहनत गर्नुभएको छ। अहिले यो कुरा मैले भन्नु पर्दैन कि अमेरिका र चीनको बिचमा एउटा निकै माथिबाट टक्कर हुँदैछ। त्यसो भएको हुनाले तपाईँले सुन्नुभएको छ, अहिले यतिखेर फेरि चिनिया जनताहरू, चिनिया सरकार र चिनिया राष्ट्रपति माओलाई सम्झँदै हुनुहुन्छ, माओका शब्दावलीहरू भन्दै हुनुहुन्छ, हामी अन्तिमसम्म लड्नेछौँ भनेर। मैले यो कुरा किन उल्लेख गरेको छु त भन्दाखेरि जसरी अन्तर्राष्ट्रिय परिस्थिति असाध्यै जटिल, गम्भीर र पेचिलो भएको छ, देशको परिस्थिति नि त्यत्तिकै पेचिलो भएको छ। त्यो पेचिलोको इपिसेन्टर सिन्धुपाल्चोक हुनेवाला छ। तर कमरेडहरू नआत्तिनु होला, जहाँ सङ्कट त्यही अवसर, जहाँ चुनौती त्यही समाधानका उपायहरू छन्। यति मात्रै कुरा हो कि हामीले हाम्रो पार्टीको विचार, नीति, योजना, कार्यक्रमलाई गम्भीरतापूर्वक आत्मसात गऱ्यौँ र सङ्कल्प गऱ्यौँ भने धरतीको कुनै तागतले पनि हामीलाई हराउन सक्ने छैन। किनभने हामी त्यसको सामना गर्न सक्छौँ। किनभने नेपालमा मात्रै अहिले समाजवादी क्रान्तिको आधार तयार पार्ने वस्तुगत स्थिति तयार छ। आत्मगत स्थितिको नि कुरा गर्दाखेरि हामीसित अग्रगामी विचार छ, हामीसित अग्रगामी सोच भएको नेतृत्व छ मात्रै होइन, अहिले यतिखेर हाम्रो पार्टीको अध्यक्ष अन्तर्राष्ट्रिय जगतमा समेत स्थापित हुनुभएको छ। उनीहरूलाई अलिअलि युद्धको बेलामा उनीहरूले सुनेका थिए, जब उहाँले पहिला पनि पहिलोचोटि प्रधानमन्त्री हुँदा, दोस्रोचोटि प्रधानमन्त्री हुँदा पनि गर्नुभएको थियो, ती सबैको अनुभवको सार खिचेर उहाँले अन्तर्राष्ट्रिय जगतमा यस्तो पहल कदम स्थापित गर्नुभएको छ। अन्तर्राष्ट्रिय बाणको रूपमा चाहिँ हाम्रो नेतृत्व छ। त्यसकारण यो स्थितिमा मलाई के लाग्छ त भन्दाखेरि हामी कसरी बुझ्छौँ यो कुरालाई, हामी कसरी मनन गर्छौँ यो कुरालाई, र अहिले जुन देशव्यापी रूपमा हाम्रो पार्टी लोकप्रिय भएको छ, आकर्षणको केन्द्रमा छ, यसलाई सङ्गठनमा ढाल्नका लागि हामी कति दत्तचित्त भएर लाग्छौँ। यस अर्थमा पनि हाम्रो पार्टीलाई मात्रै अवसर छ कि अहिलेको वर्तमान सरकार सम्पूर्ण रूपले असफल भइसक्यो। संविधानको धज्जी उडाउँदै, कानुनको धज्जी उडाउँदै, संवैधानिक नैतिकता विपरीत बनेको यो सरकार आफ्नै भारले थिचिएर समाप्त हुँदैछ। यो सरकार त समाप्त हुँदैछ, त्यतिले मात्र चिज, त्यतिमा मात्रै हामीले सन्तोष मान्ने कुरा होइन। अब सिङ्गो राष्ट्रको नेतृत्व हाम्रो पार्टीले गर्नुपर्छ मात्रै होइन। अहिले यतिखेर मैले कुनै भावनामा आएर यो कुरा गरेको छैन। अन्तर्राष्ट्रिय सर्वहारा वर्गले पनि हामी माथि नै आशा राखेको छ। किनभने मैले भनिसकेँ, नेपालमा मात्रै त्यो परिस्थिति छ, अन्त कतै छैन। बल गरेर मात्रै हुँदैन। भोलि हामीले भूमण्डलै थर्काउने गरी हाम्रा विचार, योजना, कार्यक्रम, अझ यसो भनौँ, मलाई यस्तो लाग्छ, मैले धेरै समय लिन चाहन्न, मलाई थाहा भइसकेको छ। 3 बजे अर्को मिटिङमा कमरेड प्रचण्ड हाम्रो अध्यक्ष जानुपर्ने स्थिति छ। म यति मात्रै भन्छु, मलाई लाग्छ यो पचन कबबाट सुरु भएको र भारतगञ्जमा आइपुगेको, अब कञ्चनपुर पुग्दै गरेको यो अभियानमा एउटा काल्पनिकी भनेको उहाँको सोचाइको तीव्रता यति छ कि मैले व्याख्या नगरिकन यसो भन्छु। सबभन्दा पहिला उहाँले परामर्श समितिको एउटा बैठकको एउटा सोच अगाडि ल्याउनु भयो, यो अभियानको सोच अगाडि ल्याउनु भयो। तपाईहरूलाई अध्ययन गर्नका लागि, सोच्नका लागि मात्रै म के भन्छु भने ठोस स्थितिको ठोस विश्लेषण निर्णय गर्ने नेताहरू संसारभरि करोडौँ छन् र पार्टी बनाउने, सरकार बनाउने नेताहरू पनि छन्। यो बदल्ने नेता, इतिहासको रचना गर्ने नेता कसैले चाहेर मात्रै हुँदैन। त्यसकारण म के भन्छु त भन्दाखेरि हामीले जे पछिल्लो चरणमा अनुभूति गरेका छौँ, लाइफ फिलोसफी र बुक फिलोसफीको बेजोड संयोजनद्वारा अब मलाई के विश्वास छ भने समाजवादी विचारधाराको आधारशिला तयार भइ नै सकेको छ। यसका लागि हामी कति तयार छौँ, आफूलाई तयार पार्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले धेरै समय लिन चाहन्न र लास्ट अन्तिममा म के भन्छु भने सिन्धुपाल्चोकका सबै कमरेडहरूलाई म हृदयदेखि नै के अपिल गर्दछु भने सिन्धुपाल्चोकको भूमिका असाधारण छ। असाधारण भूमिका मात्रै होइन, अवसर पनि असाधारण छ। जहाँसम्म मेरो सवाल छ, म सिन्धुपाल्चोक मात्रै होइन, सिङ्गो राष्ट्रका सबै कमरेडहरूको लागि अध्यक्षको दिग्दर्शनमा मैले गर्न सक्ने सबै गर्न तयार छु। मैले त्याग्न कुनै बाँकी छ भने सबै त्याग्न बाँकी छु। सारा तागत लगाएर अगाडि बढौँ। नेपाली जनताको समाजवादी स्थापना गर्ने सपना साकार भई छाड्नेछ। अगाडि बढौँ, बढिरहौँ। लाल सलाम।